हेलो नमस्ते, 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 हेलो नमस्ते।
घरमा बसिरहनु भएको छ, तपाईँ हात नहाल्नुहोस् है, तपाईँ बाहिर जानुहोस्, तपाईँ बाहिर जानुहोस् है। कसलाई औँला ठोकाएको तपाईँले? तपाईँ बाहिर औँला नठोक्नुहोस् मलाई। म घरमा बसिरहेको छ।
एउटा घरबाट अर्को घरमा जाने बाटो खुलाउने विषयमा विवाद भएको छ।
फैसलाले त्यो भनेको छ होइन, तपाईँको फैसला चुप बढ्दैन फेरि।
आउदिनुहोस्, यो जग्गामा मुद्दा हालिदिनुहोस्, अझै पनि मुद्दा छ।
भनेर शब्द नगर।
ए बाबु त नबोल। खै त पत्र, खै त पत्र, खै त डोजर आउँदैन, पत्र आउँछ, खै पत्र, पत्र देखाउनुहोस्।
आजको लागि चिठी आउँछ होला नि त, पत्र आउँछ होला नि त नि आजको लागि। खै पत्र देखाउनु त। होइन आज
के गर्यो यो मेयरले? पैसाको बलमा आएको छ, मेयर धरी बिकेछ, मेयर धरी बिक्यो, मेयर बिक्यो, मेयर बिक्यो। मैले त मेयरलाई त नमस्कार गरेर पढे लेखेको मेयर पैसामा बिक्दैन है। मैले न्याय पाउँछु भनेको थिएँ, कानुन बिक्री भयो। भोलि यहाँको समाजसँग आएर सोधोस् त्यो मेयरले, मेरो कुन आधारले मेरो बाटो सफा हुन्छ?
म्याम के भएको भनिदिनुहोस् त तपाईँले प्रश्न।
तपाईँ बिरामी हुनुहुन्छ। यो बाटै होइन, सरकारी बाटो हो यो।
दिनुहोस्, आफ्नो काम गर्नु।
काम होइन, यो दादागिरी नगर्नुहोस् के। कानुनभन्दा ठुलो कुरो होइन। तपाईँ यो देशको राष्ट्रपति होइन, यो ठुलो कुरो नगर्नुहोस्। यो वर्दी लाएर यो पुरा यहाँ आएर पुरै यो हिरो जम्सेर नगर्नुहोस् तपाईँको।
तर आजबाट मेयर पनि बिकेछ।
म घरमा बसिरहेको छु, औँला नठोक्नुहोस्, मैले भनेको छु, हेर्नुहोस् है, तपाईँले दबाई खुवाउनु पर्दैन, उसलाई घरमा बस्दा तपाईँले सिकाउनु पर्दैन।
ए भाइ, मैले दबाई खान भएर जान्छु भनेर ल्याइदिएको, म मेरो घर आइरहेको छु। झुड्किन मलाई त दबाई खान आउँछ नि के झुड्किनु?
तपाईँलाई म कानुनी रूपमा सबै डकुमेन्ट उपलब्ध गराउँछु।
महानगरको पत्र यही महानगरको।
यहाँ को कसो के के छ भनेर म डकुमेन्ट तपाईँलाई उपलब्ध गराइदिन्छु।
हो
कागज बोल्छ, मान्छे बोलेर हुँदैन हो, कागज बोल्छ।
तपाईँहरूसँग हिम्मत छ कि छैन त्यति चाहिँ रेडी हुनुहोस्।
हो,
तपाईँहरूसँग बोल्ने हिम्मत छ कि छैन त्यो चाहिँ हिम्मत निकाल्नुहोस्।
त्यो रेडी हुनुहोस् है। यहाँ को कसले दबाब को कसो भन्ने कुरा उपराष्ट्रपतिको छोरा सम्बन्धको दबाब छ मलाई।
को कसको दबाब छ नि यहाँ छ
कसको दबाब भन्नुभयो?
उपराष्ट्रपति नन्दकिशोर पुन पासाङको छोरा सम्बन्ध पनि दबाब छ मलाई।
छोरा हामीलाई।
मलाई उहाँको बाटो नहराउनु, उहाँको गाडीभित्र छ निकाल्न दिनु भन्ने हो उहाँको।
उहाँको भनाइ के हो? बाटो नरोक्नु भन्ने हो दबाब हो?
अनि गाडी निकालो।
माओवादीको प्रत्येक ठुल्ठुला नेताको मसँग नम्बर मलाई फोन आएको छ, यो हटाउनु भन्ने कुरा। म कागजी रूपमा तपाईँलाई म दिन्छु, राजनीतिक पावर त पाउँछु म।
होइन, राजनीतिक पावर पाउँछ आफ्नो ठाउँमा छ, तर न्यायिक हिसाबले पनि अर्को फैसला रहेछ त फेरि।
न्यायिक औषधिले यस्तो, न्यायिक औषधिले जिल्ला अध्यक्षले चाहिने भन्दा बढी फैसला गरेको छ।
जिल्ला अदालतले पनि भनेछ। नमस्कार, म कृष्ण कटेल, काठमाडौँ महानगरपालिकाको वडा नम्बर 6 मा पर्ने कपन क्षेत्रको यो ठाउँ जहाँ चाहिँ दुई व्यक्तिको विवाद रहेछ र न्यायिक समितिदेखि जिल्ला अदालतका फैसलाहरू देखाउँदै काठमाडौँ महानगरपालिकाको टिम आएको छ कार्यान्वयन गर्न।
बाटो होइन, मैले नक्सामा छैन, मैले नक्सा पास नगरिकन कम्पाउन्ड बनाएको भएर मलाई भत्का भन्यो, मैले भत्काइदिएँ, बस त्यति हो।
नक्सामा छैन।
यहाँ बाटो कुनै पनि बाटो छैन हेर्नु। तर मलाई मेयर साहबसँग विश्वास थियो, आजबाट टुट्यो, बेसम टुट्यो। अब मलाई छैन विश्वास। राजुनाथ पाण्डेको झन् पैसामा बिकुवा रहेछ मान्छे, साँच्ची नै भन्यो भने। मैले अस्ति एउटा प्रहरीले आएर भन्दाखेरि सर यस्तो यस्तो भयो भन्दाखेरि बाटो खाली गर, बाटो खाली गर्नुपर्छ भत्काएपछि भन्नुभयो राजुनाथ पाण्डेले है।
सुन्नु न, यो त फैसला कार्यान्वयन भन्ने जुन न्यायिक समिति छ नि, छलफलमा बोलायो होला।
यस्तो भएको छ क्या? छैन छैन, मेयर साहबले भत्काउनु, उपमेयरले भत्काउनु भनेको छैन, मेयरमा पठाएको हो है। मेयर साहबले नक्सा पास गरेर कम्पाउन्ड भत्काइदिनु मात्रै भन्यो हो। मलाई चित्त बुझेन। म सर्वोच्च जिल्ला गएँ, जिल्लाले मलाई चित्त नबुझ्दा जवाफ दिएपछि म सर्वोच्च गएँ। ऊ त पैसावाला मान्छे हो, नन्दकिशोर पुनको ऊ त सल्लाहकार, उयो पछाडिको घरको मान्छे, रमा श्रेष्ठ नन्दकिशोर पुनको सल्लाहकार हो।
को चाहिँ तपाईँको छिमेकी? अनि बाटो भएन भनेर उहाँहरूले भत्काएको हो?
अनिखेर अनि नक्सा पास नभएको भनेर मैले कम्पाउन्ड लडाइदिएँ। अब बाटो चाहियो अरे उसलाई हिँड्नलाई फ्रीमा, मेरो
यहाँ बाटो भएन भनेर। ल
महानगरले पुऱ्याउनु परेको जग्गा यो कहाँ लाग्छ?
त्यहाँबाट किला 4, 5, 6 किला लगाइदिइसकेको छ, किन लगाएको छैन?
यहाँ कहाँ लाग्छ? किल्ला कसले लगायो भन्नु न?
ल हाम्रो यो कार्यान्वयन गर्ने कुरा रोकिँदैन।
तपाईँ सुन्नुहोस्, महानगर सुन्नुहोस्, महानगरपालिकाले सुन्नुहोस्, होइन, महानगरपालिकाले होइन, सुन्नु, होइन, कानुनी कुरा औँला नठडाउनु न तपाईँ।
कुरा सुन्नुहोस् न, यहाँलाई चित्त बुझ्दैन भने के रिट गर्नुपर्छ गर्न जानु। अहिले यहाँ करार हुँदैन है, कानुन कार्यान्वयन गरिदिनुहोस् है, कानुन कार्यान्वयन गरिदिनुहोस्।
होइन, तपाईँको औँला नठडाउनु न, तपाईँले कानुनी उसमा आउनु न, कानुनी बाटोमा।
मुद्दा हाल्न जानु पाइन्छ फेरि।
मुद्दा हालिसकेको छ क्या, मुद्दा हालिसकेको छ, मुद्दा हालिसकेको छ क्या। होइन, तपाईँले मेरो जग्गा कहाँ छ किन छ तपाईँले मलाई देखाउनु न। तपाईँले ठुलो सानो उयो गरेर हुन्छ। किन उता जाने? मेरो घरै हो, जग्गा पठाएर हुन्छ।
ए तपाईँहरू यहीँ बस्नुहोस् है, तपाईँ छुनु पर्दैन मलाई, तपाईँहरू आइसक्नु भएको छ भन्नु छोड्नुहोस्।
होइन, के गर्नु पर्दैन।
तर यहाँ सुन्नु, यो स्वरले कहाँ राखिदिनुहुन्छ भन्नु न पहिला।
सुन्नु, मेरो हामी लान्छौँ, हामी लान्छौँ।
अनि मेरो यत्रो इँटाहरू गएन।
अनि के गरेर बस्नुभयो त?
अनि कुन बाटो छ र तपाईँहरू आउनुभयो त?
त्यो सर सुप्रिम कोर्टमा त मुद्दा खारेज भएको छ, न्यायिक समिति हार्नु भएको छ, जिल्लामा हार्नु भएको छ, कहाँको बाटो
ए बाबा, अन्तरिम आदेश पो खारिज भएको छ
ए म के हजुर
छैन, हुँदैन।
त नि। यहाँ सुन्नु, अनिखेर रमा श्रेष्ठको माग बमोजिमको नपाउने भनेर मेरो पुनःपाठ किन आएछन् अदालतबाट?
2 बजेपछि भनौँ त।
पुनः पाठ आउनै पर्दैन नि दुई तह निर्णय भएपछि।
साला यो जे पाए त्यही गर्न मिल्छ?
अर्काको प्राइभेट घरमा आएर, अर्काको प्राइभेट घरमा चाहिँ आएर चाहिँ यो वर्दी लाएर यो दादागिरी चाहिँ नगर्नुहोस्।
होइन, पूर्ण पास हुन्छ भत्काउनलाई, पूर्ण पास महानगरले
महानगरको पूर्ण सर्वोच्चको फैसलाको पूर्ण पाठ चाहिँ आएको छैन।
महानगर होइन, आफूले लगाएको जग्गा छ।
के छ भनेर लेखिदिनुहोस्।
तपाईँको के छ भने महानगरले सुन्नुहोस् है, उसले के भनेको छ भने
कारण भन्नु
व्यक्तिको जग्गामा आएर हान्ने अधिकार छ?
म भनिदिन्छु, यो महानगरले नि तपाईँको यो बाटो वालभन्दा पर चाहिँ 2.5 फिट जग्गा छ भनेको छ। महानगर बगाउँदा मसँग पत्र छ, त्यो पत्र यहाँ पत्र देखाइदिन्छु म तपाईँलाई।
घरमा चाहिँ
कि महानगरले गरेको होइन भन्नु पऱ्यो। बाटो यताबाट छ। उपराष्ट्रपतिको चाहिँ जनसम्पर्क सल्लाहकार भनेर भनेको छ यसले।
कुन चाहिँ घर? उयो पल्लो ए
यो पछाडिपट्टि घर उसको बाटो उसले यहाँबाट गरेको छ। म तपाईँलाई सम्पूर्ण डकुमेन्ट उपलब्ध गराइदिन्छु म यहाँको।
भनेको के फिल्डमा नक्सामा?
नक्सामा भने उसले बाटो यहाँबाट छ भनेर उसले चाहिँ घरको नक्सा पास गरेको छ। महानगरले बकाइदा नक्सा पास यहाँको दिएको छ। नक्सामा त्यहाँबाट बाटो कहीँ पनि छैन उसको।
यो के भवन हो यो?
यो सामुदायिक होइन, यो स्कुल हो व्यक्तिको, यो लिजमा लिएर बनाएको हो यो होइन।
सामुदायिक हो? व्यक्तिको?
उसको यतापट्टि छ, म तपाईँलाई देखाइदिन्छु ल आउनुहोस्।
ल
यो चाहिँ पहिला उहाँहरूले यो गेट चाहिँ यहाँ थियो, यो गेट यहाँ निकालेर यो यहाँ उहाँहरूले उ गर्नुभयो। 3-4 वर्षदेखि मेरो गाडी
कागजमा दिन्छु क्या, कागजमा प्रुफ दिन्छु म क्या, व्यक्तिगत होइन क्या।
अँ के भएको लु भन्नु त सर। यो बाटो हो?
यो यहाँसम्म छ, यो बाटो यहाँसम्म छ, यो
यो बाटो होइन सर,
ए होइन,
बाटो छ, बकाइदा बाटो छ, नक्सामा प्रुफ छ है, प्रुफ।
यो बाटो होइन, यो बाटो यस्तो छ
म मिडियामा यो कुरा यहाँ बाटो छ है, यहाँमा छ।
पालै पालो पालै पालो म सरको पहिले हजुरको सुनौँ त। न्यायिक समितिले यो हटाउनु भनेको छ।
न्यायिक समितिबाट निर्णय नै भएको छ, हटाउने
हजुर।
हटाउनु भएको छैन, छैन मलाई भन्दै सर भन्नुभएको छैन, पत्र मलाई आएको छैन।
निर्णय नै भयो। के न्यायिक समितिले के भनेको?
म पत्रको तपाईँलाई देखाउँछु। न्यायिक समितिले के भन्छ, तपाईँको पर्खाल गैर कानुनी पर्खाल छ, भत्काइदिनुहोस्, भत्काएर पास गर्नु भनेको छ, नक्सा पास गरेर लाउने भनेको छ, सामान माटेरियल मेल्नु भनेको छैन।
भत्काएर भत्काएर
यो कुरा गर्नुहोस्।
साहब सूचना थियो कि थिएन?
क्या यो
सूचना भएर त यो काम हुन्छ, बिना सूचना काम हुन्छ र?
हजुर, जानकारी दिनु भएन भन्नु।
होइन, यो
भएर उहाँ कहाँ उहाँलाई वैशाख 10 गतेभित्र आफै भत्काई हटाउनु चिठी छ,
चिठी सहित दिनुभएको छ?
चिठी छ, न्यायिक समिति चिठी छ हाम्रो।
सुन्नु के अरे
चिठी छ भन्ने कुरा आयो त तपाईँ सूचना
देखाउनु न त चिठी।
न्यायिक समिति चिठी छैन तपाईँ?
पाएन भन्नुहुन्छ।
छैन, कहाँ चिठी दिनुभएको तपाईँले मलाई?
किन छैन न्यायिक समिति? ए बच्चा यहीँ मसँग फोटो छ, हेर्नु
होइन, न्यायिक समितिको कार्यान्वयनको उहाँ चाहिँ
यहाँ खोइ चिठी
भन्ने चिठी छ।
हाकिमसहित हामीले उहाँको रोबरमा भत्काएर उहाँ चाहिँ जानुभयो, उहाँ
आएर भत्काएको, रबरमा भत्काएको यो वाल
भत्काएपछि हटाउनु पर्दैन, भत्काएको चिज
जानुभयो।
हटाउनु पर्छ।
भत्काएपछि हटाउनु पर्छ भनेर उहाँले भन्नुभएको छैन।
कति पत्र कहाँ छ? सुन्नु सुन्नु, म तपाईँलाई देखाउँछु, पत्र देखाउँछु तपाईँलाई, म तपाईँलाई
हाम्रो जग्गामा भएको कुरा चाहिँ हटाउने होइन हो, त्यस्तो
बाटो राखिरहनु पाइँदैन नि।
होइन,
हुँदैन नि सर।
भत्काएको बाटो अवरोध गर्नु
म सुन्नु न, म तपाईँलाई
हाम्रो
हुँदैन, हुँदैन।
पत्र देखाउँछु।
ए विवाद नगर्नु।
जग्गामा थियो नि।
न्यायिक समितिले भत्का भन्दाखेरि हटा भन्ने पनि पत्र हुन्छ नि त यहाँ, होइन? भत्का भनेपछि मालमेटर हटा भन्ने त हुन्छ नि। यहाँ भत्का मात्रै भनेको छ, मालमेटर हटाउनु भने होइन, हटाएर तपाईँले आफ्नो ठाउँमा राख्नु भनेर गएको ऊ, बुझ्नुभयो?
ए
उसले मालमेटर भत्काएर तपाईँले त्यही मेरो जग्गामा छ।
यो माल मेटेरियल जहाँ छ त्यो चाहिँ तपाईँकै जग्गामा छ। डोजरसहित महानगरपालिकाले यो दुई घरलाई जोड्ने बाटो, बिचको बाटो खुल्ला गरेको छ। घरबेटी आफैले वाल पनि भत्काउनु भएको रहेछ, तर पनि वाल भत्काए पनि डेब्रिजहरू भग्नावशेष उठाउन बाँकी थियो र अहिले महानगरपालिकाले उठाएको छ। उठाउन आउँदाखेरि पनि अलिकति असामान्य स्थिति भएको छ। यो भन्नु त यो बाटो
यहाँ बाटो छ बकाइदा होइन, उहाँले घर कहाँबाट पास गर्नुभयो त म डकुमेन्ट
सर, यो यस्तो छ कि आज होइन 47 साल 48 सालमा रजिस्ट्रेसन पारित गरेर दिएको बाटो।
हो। हजुरको शुभ नाम बताइदिनु।
मेरो कपुर श्रेष्ठ, म यो घरको मान्छे।
हजुर।
उहाँ छिमेकीहरूले उहाँले 67 सालमा यो
तपाईँ उपराष्ट्रपतिज्यूको के सचिवालय सल्लाहकार के हो?
उपराष्ट्रपतिको जनसम्पर्क सल्लाहकार
होइन, म अहिले केही पनि छैन, म एउटा साधारण जनता हो, म अहिले साधारण जनता हो।
पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति।
उहाँ के अरे संविधान सभाको लेखापाल हो, उहाँ लेखापाल हो। त्यो भइसकेपछि मैले सभासद सबै चिनाएको छु, मन्त्री चिनाएको छु भनेर उहाँहरूले मलाई धम्की दिएर उ गर्नुभयो। 3 वर्ष 3.5 वर्षदेखि मेरो गाडी
अब हजुरको नन्दबहादुर पुनसँग एउटा साइनो थियो होला आफ्नो ठाउँमा छ, संविधान सभासँग उहाँको आफ्नो एउटा साइनो थियो होला आफ्नो ठाउँमा छ, तर नक्सा बोल्छ नि, नक्साले के भन्छ?
नक्सा बोल्छ।
लु
यो नक्सा हेर्नु होला, यो काठमाडौँ जिल्ला अदालतले 9 नम्बर 4, 5 र 6 चाहिँ सार्वजनिक जग्गा हो, बाटो हो भनेर यहाँ बकाइदासँगले उल्लेख गरेको छ।
फैसला गर्यो के अरे के अन्तरिम के
फैसलामा म पढेर सुनाइदिन्छु। होइन, यो फैसला हो। फैसलामा के लेखाएको छ भने उक्त जग्गा निजको जग्गाभन्दा धनी प्रमाण पूर्जामा उल्लेखित क्षेत्रफलभन्दा बढी नै रहेको छ।
धनी प्रमाण
उहाँको अहिले जति छ त्यो क्षेत्रफल बढी नै छ। आफ्नो जग्गा धनी प्रमाण पूर्जाभन्दा उल्लेख जग्गा धनी प्रमाण पूर्जाको भोग गर्ने अधिकार कसैलाई हुँदैन, कसैलाई हुँदैन भनेर यो सम्मानित जिल्ला अदालतले बोलिसकेको। त्यसमा पनि पुनरावेदन जिल्ला अदालतबाट 81 साल 3/25 गते नक्सा मुचुल्का गर्दाखेरि उल्लेखित हजुर
सुन्नु न, भनेको उहाँले जुन भोगचलन गर्नुभयो उहाँको नक्साको पूर्जाको भन्दा बढी भोगचलन गर्नुभयो उहाँले।
अहिले पनि उहाँले जति यो वाल लाउनु भएको छ त्यहाँ आउँदा 7 आना जग्गा हुन्छ।
होइन, तपाईँको घर आउने स्पष्ट बाटो चाहिँ थियो कि थिएन भन्ने कुरा हो।
मेरो स्पष्ट बाटो भनेको सम्मानित अदालतले नापजाप गरेर
देखाउँछु सर, पेपर मेरो पनि कानुनी रूपमा पेपर देखाउँछु सर।
तपाईँले घर बनाउँदाखेरि डिपिसी पास अगाडि नै जुन नक्सा बनाउँदाखेरि पनि त देखाउनु भयो होला नि त बाटो, यो बाटो भनेर देखाउनु भयो होला नि।
यो बाटो देखिया छ। यो घर 50 सालमा नक्सा पास भएको, नक्सा पास हुँदाखेरि यो बाटो बकाइदा देखाएर उहाँहरूले नक्सा पास गर्नुभएको छ।
हजुर,
त्यो चाहियो भने म प्रमाण तपाईँलाई दिइहाल्छु होइन, यहाँ छँदैछ होइन।
के को चाहियो?
उहाँहरूले किन्नु भएको जग्गा आएर 67 सालमा किन्नु भएको, 4 स्टेप पछाडि आएर किनेर 66 र 77 सालमा दुईचोटि यो पिच भएको जग्गा, पिच भएको बाटो
अहिले तपाईँको घरमा कहाँबाट आउँदै हुनुहुन्छ? बाटो कुन? यही
अहिले मेरो बाटै उहाँहरूले बन्द गरेर मेरो 3.5 वर्षदेखि गाडी बन्द भयो। न्यायिक समितिले, मेयर साहबले, जिल्ला अदालतले सम्पूर्णले के भन्नुभयो भने यो बाटो हो है, सार्वजनिक बाटो हो भनेर प्रमाणित गरिसक्नुभयो। उहाँहरूले त्यो चित्त नबुझेर मेयर साहबलाई, काठमाडौँ महानगरपालिकालाई, मलाई
काठमाडौँ महानगरपालिकाको न्यायिक समितिले के फैसला गर्यो भनिदिनुहोस् त।
काठमाडौँ महानगरपालिका न्यायिक समितिले यो चाहिँ सार्वजनिक प्रचलनमा रहेको र दुई दुईपल्ट महानगरपालिकाले पिच गरेको सार्वजनिक प्रचलनमा रहेको प्रष्ट बाटो हो भनेर न्यायिक समितिले उ गर्यो।
बाटो हो?
त्यो पछि मेयर साहबले भत्काउने भनेर निर्णय गर्यो। मेयर साहबले भत्काउने भनेर निर्णय गरिसकेपछि उहाँहरूलाई चित्त बुझेन, जिल्ला अदालत जानुभयो। जिल्ला अदालतबाट के भयो भने यो बाटो हो भनेर प्रमाणित भयो।
हो।
त्यहाँबाट नि उहाँलाई चित्त नबुझेर उहाँ सर्वोच्च जानुभयो, सर्वोच्च पनि रिट खारेज भइसक्यो।
तपाईँ उच्च र सर्वोच्च जानुभएको छैन?
भत्काइदिया हो,
जिल्ला अदालतले के गरेछ भने चाइनिज भन्दा अगाडि उनले के भन्नु छ भने यो हाम्रो चाहिँ पर्खालको विषयको मुद्दा हो। उहाँले के फैसला गरेको छ भने न्यायालयले चाहिँ उसले चाहिँ दुईवटा बुँदालाई बढी टेकेर चाहिँ यहाँनिर तपाईँको ओगटेको जग्गाभन्दा बढी जग्गा छ भनेर भनौँ।
बाटो भन्थ्यो।
यहाँ जग्गा छ भने त बाटोमा काटिएको देखिन्छ नि नक्सामा। उसले पहिले उतापट्टिको जग्गा हेरे हुन्छ, उसले आफ्नो घर पास गर्दा उनकाको जग्गा युज गरेर पास गर्यो
नक्सा लगाइदिएको हो,
हुँदैन यो जग्गा, यो छ कागज सबै छ।
होइन। त्यो डकुमेन्ट म तपाईँलाई उपलब्ध गराउँछु, त्यो मसँग छ, सबै कुरा मसँग छ
साला खाते
अरू छोडिदिनुहोस् के, अरू छोडिदिनुहोस्, अन्त जानै पर्दैन।
होइन। अब रह्यो
हो।
यही महानगरपालिकाले
यो जग्गा यतापट्टि छ भनेछ,
यसको सारांश के छ भन्नु तपाईँ?
त्यही भन्दैछु म, यही महानगरपालिकाले यो वालभन्दा 2 फिट 5 इन्च, यहाँ हेर्नुहोस् है, 2 फिट 5 इन्च जग्गा प्रतिवादीको, मेरो जग्गा अझै यता पर्छ भनेको छ यही महानगरपालिकाले।
ल भन्नु।
जे पनि गरिदिने
यो उत्तम भन्ने व्यक्तिले भनेपछि
हामीले लगाइदिएको हो, गाडी निकालेर सोना लगाइदिएको हामीले।
यो क्षतिपूर्ति, यसको क्षतिपूर्तिको पनि महानगरले तिर्नुपर्छ क्या अब, किनभने यो भत्काएर त मेरो जग्गामा राख्ने त।
यो सबै तिर्नुपर्छ। अब
अस्ति महानगरले के भन्यो भने तेरो नक्सा चाहिँ नक्सा
जस्तो जिल्ला अदालतले र काठमाडौँ महानगरपालिकाको न्यायिक समितिले
हजुर
न्याय समिति मेयर पनि
उहाँको पक्षमा फैसला गरेको देखियो नि त,
होइन, देखिएन,
जाँदैन, न्याय समिति होइन,
देखिएन?
त्यो पनि देखिएन, उहाँको फैसला नै देखिएन।
भत्काउने न
उहाँ के गर्यो काठमाडौँ जिल्ला अदालतले भने
तपाईँले आफ्नो पूर्जाको भन्दा बढी भोगचलन गर्नुभएको छ भन्ने आएछ त्यहाँ।
आयो, उसले महानगरले त के भन्यो, काठमाडौँ जिल्ला अदालतले के भन्यो भने महानगरले गरेको डिसिजन ठिक छ भन्यो भने, महानगरको डिसिजन के गर्यो भने महानगरले त तेरो जग्गा अल्दै उतै छ भनौँ, यहाँ महानगरको त्यो प्राविधिक टोलीले तेरो जग्गा 2.5 फिट उतापट्टि छ भनेर उसले डिसिजन गरिदियो
पठाइसकेको छ।
यो मैले पत्र दिएँ,
होइन। अब रह्यो कुरा, यो म पत्र पनि छ मसँग अलरेडी। अब अहिले के भयो भने न्यायाधीशले फैसला गर्ने बेला दुईवटा कुरा बढी गरिदियो क्या त्यहाँ। उसले के भन्यो भने तेरो यो वाल लगाएको चाहिँ नक्सा पास छैन, महानगरले जे भनेको त्यो ठिक छ भन्यो होइन। अनि उसले जग्गालाई पनि कोट गरिदियो क्या, जग्गा पनि तेरो चाहिँ कम्पाउन्डभन्दा भित्रै चाहिँ तेरो जग्गा पुग्छ भनेर उसले गरिदियो क्या, फैसला गरिदियो कि जबकि उसको त्यो अधिकारभित्र पर्दैन।
जब उसको अधिकारै होइन
त्यसको विरुद्धमा फेरि हामी न्याय परिषदमा जाने भनेर लागिरहेछौँ, न्यायाधीशको विरुद्धमै हामीले हाल्ने भनेर लागिरहेछौँ। जब हाम्रो जग्गा यहीँसम्म मैले भत्काएर चाहिँ यही आवन्टामा राखेँ भने यो कसरी चाहिँ महानगरको जग्गा भयो?
महानगरको
यो सामान त मेरो जग्गामा राखेँ त मैले।
भनेको तपाईँ जिल्लामा जुन कुरा भयो त्यसपछि तपाईँ उच्च हुँदै सर्वोच्च पुग्नुभयो कि भएन भन्ने कुरा हो।
सर्वोच्च पुगेँ,
के भयो सर्वोच्चले के भन्यो?
अब यहाँ
सर्वोच्चमा के भयो भने तपाईँले गरेको फैसला चाहिँ उसले के भन्यो भने हाम्रो खारेज भनेर भनिदियो। उहाँको फैसलालाई चाहिँ के भन्यो तपाईँको दाबी नपुगेको भनेर फैसला गरिदियो। अनि हामीले चाहिँ पूर्ण पाठको चाहिँ पर्खाइमा बस्यौँ, भोलि पूर्ण पाठमा के आएको छ यो तेरो जग्गै भनेर यहाँ आएको, पूर्ण पाठ आएको छैन, पूर्ण पाठ आएको छैन।
हो, पूर्ण पाठ आएको छ कि छैन? सर्वोच्चको पूर्ण पाठ आएको छैन। हो।
त्यो पूर्ण पाठ नआइकन अहिले यो हामीले यो भत्काइदिउँ बिचमा, तपाईँले महानगरले भत्का भन्दै हामीले भत्काइदिउँ।
त्यही भएर त हामीले हो क्या।
अब पूर्ण पाठ आएपछि त हाम्रो चिन्ह लगाइदिनु पऱ्यो नि त तेरो जग्गा यहाँ छ भनेर होइन।
अनि हामी हटाउने भनेर बस्या हो कि
अनि पो हटाउने भनेर बसेको यो सामान अहिले आएर यो तुरुन्तै मेरै जग्गामा राखेको सामान कसरी हट्छ क्या?
उहाँले त काठमाडौँ महानगरपालिकामा नै उजुरी गरेर न्यायिक समितिले फैसला गरेको रहेछ सर, होइन?
न्यायिक समितिले के भनेको छ भने न्यायिक
होइन, न्यायिक समितिले गरेको छैन, न्यायिक समितिले गरेको छैन। पहिले महानगरको उहाँले अहिले जिल्ला अदालतकै फैसला देखाइरहनु भएको छ।
हो।
जिल्ला अदालत भनेको न्यायिक समितिले गरेको ठिक छ भनेर जिल्लाले गर्यो।
ए जिल्लाले गर्यो।
अनि उहाँले अहिले चाहिँ त्यो जग्गाको जुन कोड गरेर देखाइरहनु भएको छ नि, त्यो चाहिँ जिल्ला अदालतको कोड गरेको देखाएको हो क्या। यो महानगरले त आएर नाप्दिएको छैन नि त तेरो जग्गा यहाँ पर्छ भनेर।
महानगरले त यही देखाइरहेछ।
नाप्दिएपछि त यो त म आफैले हटाइहाल्छु नि। महानगरले यो तेरो जग्गा त यहाँसम्म पर्छ भनेर चिन्ह लगाइदिइसकेपछि त हामी आफैले हटाउँछौँ नि त होइन। तर चाहिँ उसले उसको भनाइ के भने उसले अहिले त्यो चिन्ह लगाएर महानगरले जुन के अरे जिल्ला अदालतको चिन्ह लगाएको छ उसले, त्यो चाहिँ न्यायाधीशले बढी फैसला गरेको, चाहिनेभन्दा बढी फैसला गरेको भनेर त्यो उसले देखाएर अहिले यो उठाउन आइरहनु भएको छ। अब यो अहिले मैले त उठाइदिएँ
यो अवस्थामा डोजर चल्दैछ, महानगरपालिकाको टिम आएको छ, अब यो ठाउँबाट बाटो दिने कि नदिने तपाईँले के हो
नदिने, मेरो जग्गा पुग्नुपर्छ अनि दिने, पुगेपछि दिने,
होइन, मैले मेरो जग्गा पुगेर होइन पुग्यो भने
भनेको? नापीको सम्पूर्ण विभाग सम्पूर्ण निकायकोले आएर नापजाँच गरिदियो, जग्गा पुर्याइदियो भने तपाईँ दिन तयार हुनुहुन्छ?
मेरो पुग्यो भने म दिने, म छोडिदिने, मेरो जग्गा चाहिँ पुग्नु पर्यो।
दिने दिने।
मेरो 5 आना 3 पैसा 2 दम जग्गा पुगेपछि बढी भएको जग्गा त नेपाल सरकारले के गर्छ, उसको जग्गा भयो त्यहाँ होइन, तर मेरो जग्गा त पुग्नु पऱ्यो नि त। यहाँ कसैले उनीहरूको प्राविधिक टोलीले अमिनी ल्याएर तेरो जग्गाभित्रै पुगिदिन्छ भनेर पैसा खुवाएको भरमा त मैले हुँदैन। मेरो र मेरो प्राविधिक टोली र नेपाल सरकारको प्राविधिक टोलीले ल यतिर जग्गा पुग्छ ओके छ भनेको खण्डमा बढी भएको जग्गा हामी छोडिदिन्छौँ, हामीलाई केही पनि छैन त्यहाँ।
हामीलाई चाहिएन
तर उसले वो टहरा बनाएको छ, त्यो बिचमा बाटो छ, त्यो बाटै मिचेर अहिले उहाँले टहरा बनाइरहनु भएको छ होइन। यो अहिले नगर्नु, यो माने गरेर यो खोल्दैन यो विषयमा,
ठिक छ। भनेको अहिलेको जुन महानगरपालिकाले जुन कदम चालेको छ यसमा तपाईँहरूको आपत्ति
यो गलत छ, यो आपस एकदम गलत छ। यो महानगरले कसरी चाल्यो गलत छ।
यो गलत हो। यो बिना पेपर, फेरि बिना पेपर सूचना गर्नुपर्छ कि पर्दैन?
यो बिना पेपर मलाई सूचना गर्नुपर्छ नि त, यो तेरो सामान मलाई हटा भनेर त मलाई जानकारी गराउनु पर्छ नि।
तेरो सामान हटा भन्नुपर्छ पर्दैन?
माइकिङहरू गरेको थियो होला नि,
केही पनि छैन,
माइकिङको केही छैन,
सूचना
केही पनि छैन।
पत्रै छैन। पर्खाल भत्काउनलाई पत्र पठाउने
चिठी लेखाएको
ओडाले भनेको थियो होला नि,
होइन, होइन, कसैले पनि भनेको छैन,
छैन, कसैले नि भनेको छैन,
छैन?
कसैले पनि छैन।
कसैले नि भनेको छैन यो भत्क सफा गर्न।
मलाई कसैले पनि भनेको छैन।
यो उनीहरूले।
मलाई भनेको पर्खाल भत्काउनलाई महानगरले पत्र काटेको छ होइन, म आफैले भत्काएको, महानगरले तर हटा भनेर मलाई परिपत्र गरेको छैन होइन।
यो आफैले भत्काउनु भयो? ए
अब यो चाहिँ अहिले पावर र पहुँचको भरमा भत्कियो क्या यो चाहिँ अहिले होइन, पावर र पहुँचको भरमा भत्कियो यो अहिले।
अनि तपाईँले जुन न्यायिक समिति भन्नुभएको छ नि यत्रो बेर, त्यो पत्र तपाईँले पुरै पढ्नु भएको भयो नि, पुरै पढ्नु भएको छ भने यदि न्यायिक समितिले पनि न्यायिक समितिले पनि भत्काउनु भनेको छैन।
हो, छैन छैन, हामीले छैन, अनेस्टली छैन, हामी सोध्नेछौँ यहाँ पदाधिकारीलाई।
छैन।
न्यायिक समितिले मेरो
न्यायले भत्काउनु भनेको छैन।
यो त फटा हो क्या, पुगेको पोइन्ट थिचेर लिएर आएको।
अधिकारभित्र, एकछिन, मेरो अधिकारभित्र पर्दैन, यो चाहिँ यो मेरोभन्दा माथिल्लो निकायमा हेर्ने भनेर भन्ने फैसला भएको छ।
मेयर साहबले हेर्नु
त्यहाँ पढ्नुहोस्, पढेको छैन भने पढ्नुहोस्। र मेयरले चाहिँ मेरै जग्गा पुग्छ भनेर भन्नुभएको छ, मेयरकै फैसलामा छ है, छ, मेयरकै फैसलामा छ।
योभन्दा उता कमलादेवी आचार्यको जग्गा मेयरले नक्सा पास नभएको कारण
तपाईँले हेर्नुभयो भने त्यहाँनिर चाहिँ 2 फिट यहाँसम्म जग्गा मेरो छ भनेर भनेको छ। यो त त्यसमाथि गएर यो यसले जुन सर्वोच्च गयो कि गएन, अघि तपाईँले मलाई क्वेसन गर्नुभयो नि, हामीलाई सर्वोच्च गएको छ। सर्वोच्चमा के छ भने के अरे उसले चाहिँ यो 9 फिट जग्गा हाम्रो हो भनेर भनेको छ नि।
ठिक छ, तपाईँहरूको खारेज गरिदियो,
अब यहाँ सुन्नुहोस् न मेरो कुरा, मैले हाम्रो खारिज गरियो भनेको मात्र होइन कि तपाईँले त्यति मात्र बुझिरहनु भएको छ।
उहाँको दाबी पुगेन नि भन्नुभयो।
उहाँको दाबी पुगेन नि भनेको छ।
हो,
भन्नुको अर्थ त उसको 9 फिट पुगेन भने हो नि त। त्यसको लागि पूर्ण पाठको फैसला महानगरले कुर्नु पर्थ्यो कि पर्दैन थियो? हामीलाई यो हटाउन पत्र लेख्नु पर्थ्यो कि पर्दैन थियो?
आएर भत्काउन अर्डर गर्यो।
पत्र लेख्नुपर्छ पर्दैन?
यो हटाउन जानकारी मलाई गराउनु पर्छ नि त, भोलि उसले जरिमाना मलाई लाउला होइन, के आधारमा जरिमाना लाउँछ त उसले मलाई?
के जरिमाना तिर्ने?
अब त मैले उसलाई लाउनु पऱ्यो, किनभने मेरो मेटेरियल उसले लग्यो नि त।
अब त हामीले जरिमाना लाउँछौँ के?
अब यहाँबाट मेरो सामान यहाँबाट उसले लग्यो महानगरले, उसलाई सोध्नु पऱ्यो क्या मैले, मलाई जानकारी नगराइकन मेरो सामान उसले भत्का भन्दा मैले उसको मान्ने होइन।
हो, जरिमाना लाउँछौँ। हो, भत्काए उसले जरिमाना हाल्ने,
अब यो लाँदै बेला उसले मलाई जरिमाना हाल्ला भोलि, यो कुरा त मिडियामा पहिले नै थाहा हुनु पऱ्यो नि त यो त होइन। उसले मलाई भत्का
यो त थाहा हुनु पर्यो नि त।
कति समयदेखिको विवाद सर यो तपाईँहरूको?
भन्दाखेरि चाहिँ यो 3 वर्ष भयो।
यो 3 वर्ष 79 साल
3 वर्ष भइसक्यो।
भइसक्यो,
जबकि उहाँले घर बनाउँदाखेरि उतापट्टि बाटो छ भनेर गर्नुभएको छ।
उताबाट काटेर नक्सा पास गर्नुभएको
तपाईँ मलाई कन्ट्याक्टमा बस्नु भने तपाईँलाई म त्यो सबै डकुमेन्ट नै उपलब्ध गराइदिन्छु, कुन कुनले गरेको हो, के गरेको।
सबै छ हामीसँग,
3 फिट बाटोबाट उहाँले घर बनाउनु भएको हो त्यो। यो बाटो भन्ने नक्सामा कहीँ पनि छैन यहाँ।
त्यो कहीँ पनि छैन।
उहाँ त पहुँचको भरमा के गर्नुभएको भने उताको बाटो बढी 3 फिट मैले यतातिर लिएर आएँ भन्नुभयो, किनभने उहाँको त पुरा दादागिरी छ यहाँ त होइन, यहाँ त गुन्डागिरी छ।
यहाँ त दादागिरी छ, गुन्डागर्दी छ।
तपाईँलाई त्यो रेकर्ड चाहिन्छ भने अघिल्लो म सबै कुरा दिइदिन्छु म यहाँ।